सो गाइस, दाइको म्युजिक भिडियो र आमाले कस्तो के भन्नुहुन्छ हेरौँ है त। हुन्छ, कस्तो मजाले बन्यो हाम्रो घरको चुलो।
खान मन लाग्छ सधैँ मम्मीहरूलाई टेन्सन दिइरहने कुरा पनि भएन, त्यही भएर यहाँ
बनाउनु लगाएको होइन?
काका आउनुभएको थियो अनि।
आमाको मन। Hello family, welcome back to my new video. आप सबजना एकदम सन्चै अनि आरामै होइसिन्छ होला। म पनि ठिकै ठिकै छु। New day new vlog with me. अनि आज चाहिँ यस्तो धेरै घाम चर्केको छ कि गाइस, नुहाइधुवाइ गरेँ, नुहाइधुवाइ गरेर कपडाहरू पनि धोएँ, धोएर सुकाएँ। बाबु चाहिँ कुहिकिरहेको छ, ऊ चाहिँ त्यहाँ बसेर हो, उसको कुहिकिन सुरु हुन्छ बेला बेलामा। अनि कपडाहरू धोएर सुकाएँ, त्यसरी त्यहाँ चाहिँ नुहाएर घाम चर्को चर्केको छ नि त, त्यो कारणले गर्दा चाहिँ कपडाहरू धोएर सुकाएँ। हेलो, के छ मम्मी? हाम्रो मम्मीले चाहिँ खाजा बनाउनु भएको अरे। होइन मम्मी?
हजुर।
खाजा उता यति बेला खाना खान्थ्यौँ गाइस, यहाँ खाजा हुन्छ। देख्न सक्नुहुन्छ आलु र काउलीको तरकारी। यहाँ के अरे मम्मी यो?
साग, यो भात।
देखाइदिनु न एकचोटि। गाउँको साग प्योर मम्मीले बनाउनु भएको गाइस चाहिँ देख्न सक्नुहुन्छ साग। अनि कसौडीमा चाहिँ भात खासै आगा बसाल्नु भएको थियो मम्मीले, अनि फेरि यता लिएर आउनुभयो। अनि मम्मी, अनि यहाँ चाहिँ देख्न सक्नुहुन्छ खाजा। अनि हाम्रो चाहिँ त्यहाँ के भन्छ अरे, खन्नीहरू कामहरू चलिरहेको छ कि अझै भ्याएको छैन। खनेर चाहिँ सबै मान्छे लगाएर पर्न के भन्छ त्यो लगाएर गरेको। अनि त्यसपछि हामीले चाहिँ यहाँनिर चाहिँ यस्तै चुलो हान्ने भने हामी के अब हेरौँ है हुन्छ कि नै, त्यो चाहिँ सम्भव त छ कि छैन, तर पनि यस्तो चुलो चाहिँ हाल्ने भनेको छौँ। यो चाहिँ अब बाबुको एलएसको व्रतबन्ध गर्ने भनेको छ नि त। अनि तपाईँको हात त झन्डा पोल्दो रहेछ, एलोभेरा लगाइहाल्नु।
तातो रहेछ क्या त्यहाँ।
खालि पोल्ने कि खालि पोल्ने हार मम्मीको बानी त के भन्नु र। अनि आलुको चाहिँ व्रतबन्ध गर्ने बेलामा ठ्याक्क यहाँनिर चाहिँ अब भयो भने चाहिँ आज चाहिँ यहाँनिर बनाउने भने हामी चुलो आमाले बनाइदिने होइन आमा चुलो? आमा, हामी चुलो बनाएर जान्छौँ अनि भत्क्यो भने यसो लिपिदिने सिपिदिने गर्नु है।
के को चुलो? धेरै नगर है यहाँनिर।
हुन्छ कि नै भन्नु, कस्तो घुमा हो मलाई फोन पनि। त्यति चाहिँ अब लिप्दिन पनि धेरै नगर भन्नुहुन्छ नि त। के हो पारा, लिपिदिनुहुन्न? ल अन्त मम्मी देख्नु लिपिदिनुहुन्न अरे। अब क्या नि बनाउनु कि नबनाउनु, यस्तो भरा छोड्नु त मिलेन। अब भत्क्यो भने के गर्ने आमा?
तँ टाल्न कहाँ कहाँ जाने हो त?
म त गइहाल्छु पोखरा मम्मीसँग। ल
कसै नभए पोखरा भन।
कसै नभए हान्यो भने पोखरा त। आमा हुन्छ है?
हुन्छ हुन्छ ल।
ल हुन्छ भन्नुभयो है मम्मी, अहिले भिडियोमै हुन्छ भन्नुभयो। हामी आउँदाखेरि त चुलो फुटेको टुटेको भत्केको सत्केको रहेछ भने चाहिँ आमाले बनाइदिनुहुन्छ है मम्मी फेरि है। हुन्छ कि नै आमा? त्यस्तो कान्छान गोटार बन्यो भने कि सोधेको कुराको पामा एन्सर दिनु न। म त टमाटर जस्तो बनाइदिन्छु हेर्नु। गाइस, आमाले चाहिँ खालि मैले भ्लग गर्दा टमाटर जस्तो बनाइदिन्छु यसले मलाई ए भनेर परेर हुनुहुन्छ। म त्यस्तो त बनाइदिन्न। अब हामीले यस्तै गरेर चुलो बनाउँछौँ। अनि त्यसपछि आमाले चाहिँ यस्तै गरेर लिपिदिइरहनुहुन्छ 2-3 दिन फुटिन्जेलसम्म, होइन आमा? अनि लिपिदिनुहुन्छ। लिपेपछि चाहिँ अर्को चाहिँ कति कति भएपछि फेरि लिप्नु पर्दैन नि त। त्यही भएर यो त दादा के लागेछ कालो कालो, ए आज त उस खाएको छ है जस्तो लागेछ। ए हेर्नु सानो यो दाँत भाँचेको नि त। अनि यो दाँत भाँचिँदाखेरि बनाएको दाँत भएको भएर कस्तो देखेको भर्खरै हो क्या दाँत माझेको, तर यो के दुधको तर के दुधको तर खाएको त्यस्तो हुँदो रहेछ गाइस, मलाई थाहा थिएन। अनि घाम चाहिँ चर्के चर्केको छ। अब एकछिनमा खाजाहरू खानुपर्ने हुन्छ। अनि के के गर्छ म आज त्यो पनि देखाउँछु। अहिले चाहिँ बाबु मस्त सुतिरहेको छ। उतापट्टि चाहिँ काम भ्यायो, भ्यायो भन्दा नि अझै भ्याउनु भएको छैन अङ्कलले चाहिँ। अनि हाम्रो चाहिँ अब चुलो बनाउने काम चाहिँ सुरु हुन लाग्यो। अनि त्यहाँ मम्मीले गर्दै हुन्छ। अङ्कल हजुरलाई देखाउनु मिल्छ कि नै?
के हो?
भिडियो बनाउनु लाग्यो त्यही भएर।
कति देखाउनु मलाई पर्दैन देखाउनु।
होइन होइन, झुकेर देख्यो भने केही हुन्न होला नि त। मैले चुलो बनाएको भिडियो बनाउनु लागेको के, त्यही भएर देखाउँछु ल। देखिहाल्यो भने होइन, देखिहाल्यो भने चाहिँ भन्न खोजेँ।
सब घर चाहिँ नदेखा।
सो गाइज, अनि यहाँ चाहिँ हाम्रो चुलोको लागि हुँदैछ इट्टा बनाउने, इट्टा यसरी जोडेर। अनि यहाँ चाहिँ देख्न सक्नुहुन्छ फलम, यो फलम यो चाहिँ हाल्ने हो क्या त्यहाँ त्यो के अरे चुलो। अब जब अङ्कलले लिप्नुहुन्छ नि त्यति बेला चाहिँ यो चुलो चाहिँ के अरे चुलोमा हाल्ने भनेर लिएर आएको फलम भइहाल्यो के अरे। बाबु पनि उठ्न लागेछ। सो अनि इँटाहरू चाहिँ देख्न सक्नुहुन्छ यसरी यहाँ एट्याच गर्नुभएको छ अङ्कलले। कसरी बनाउनुहुन्छ त चुलो म सबै हजुरहरूलाई देखाउँछु। चुलोको मात्र भिडियो देखाउँछु, अङ्कललाई देखाउन नमिल्ने भएर चाहिँ। मम्मी चाहिँ अन्त मम्मी के हो त मम्मी त बोरा उठ्नु। सो गाइस हाम्रो देख्न सक्नुहुन्छ कस्तो राम्रो भयो भाइ, कस्तो राम्रो भएको है यो खनेपछि त सर र कुलो पानी जाने जस्तै भएछ। पानी जानलाई नै बनाएको क्या है मम्मी यो त के कसो हो? अनि मम्मीले चाहिँ वहाँनिर खन्दै हुनुहुन्छ, देख्न सक्नुहुन्छ खन्ने काम चलिरहेको छ आलुको। अनि यहाँनिर चाहिँ यसरी कुलो जाने बनाएको छ के पानी जानेहरू यताउति गरेर। मम्मी चाहिँ अब त्यहाँ माटो हाल्दै हुनुहुन्छ त्यहाँनिर। अनि म चाहिँ अघि नुहाइधुवाइ गरेर सर कपडाहरू धोएँ, यहाँ पनि धोएँ कपडा, यहाँ पनि धोएँ, यताउति धोएँ। त्यो चाहिँ मैले ठ्याक्कै झुटो नबोलिकन भन्ने कुरा चाहिँ मैले एक महिना चाहिँ मैले पानी छोइनँ, I mean नुहाउने यताउति त्यस्तो त छोएँ कि यस्तरी कपडा धुने भाँडा धुने काम चाहिँ मैले एक महिना चाहिँ गरिनँ। तर एक महिनाबाट उता चाहिँ मैले बाबुको कपडा धुने, त्यसपछि गएर आफै नुहाउने, आफ्नो कपडाहरू धुने, त्यो यताउति चाहिँ गरिरहेको छु। अब किनकि भन त 6 महिना सुत्केरी हो भनिन्छ, भए पनि अब आफ्नो काम त आफूले गर्नु पऱ्यो। सधैँ अब बुढालाई मात्र लगाएर पनि भएन न त, एक महिना त म सानो पनि हो कपडा धोइदिने, त्यसपछि गएर यताउति गरिदिनु सबै गर्नुभएको चाहिँ। अनि अहिले चाहिँ अब सधैँ मैले भनिरहनु पनि भएन नि त, गरिदिनु गरिदिनु भने त्यो पनि म यता छु, यता पनि आमाहरूलाई पनि गाह्रो हुन्छ। त्यही भएर मम्मीले चाहिँ वहाँनिर हेर्नु आलु यस्तो मजाको छ, बाबाले खाइदिएर भन्नुहुन्छ भने केही छैन कि। सो गाइस मम्मीले चाहिँ उचाल्नु जोर लगाएको हैसा। ए मम्मी चाहिँ पुरै माटो लिएर आउनु भएको छ गाइस। अनि अब चाहिँ हामी त्यहाँ चुलोहरू गर्नुपर्ने हुन्छ। यस्तै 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 बनाउने भनेको पनि, तर हाम्रो चाहिँ अलिकति ठुलो टाइपको हुन्छ होला बनाउनु चाहिँ, यस्तै यस्तै बनाउने भने हौँ। अनि त्यसलाई अब बेला बेला लिपिरहनु पर्ने हुन्छ नि त, त्यो कारणले गर्दा हामी चाहिँ जानुभन्दा अगाडि सबै कामहरू भ्याएर जाने कि भन्ने सोचमा छौँ। त्यही भएर हजुरलाई देखाउँछु त्यो इट्टा हाल्नुभएको। अघि चाहिँ यति थियो भने अहिले चाहिँ अलि बेसी छ, देख्न सक्नुहुन्छ। यसरी इट्टाहरू हाल्नुहुन्छ अब अङ्कलले। अनि त्यसपछि गएर यो सबै इट्टा हाम्रो घर बनाउँदाको हो कि हेर्नु न, बल्ल अब यसको काम चल्ने भयो कि काम लाग्ने भयो। थोरै थोरै अहिले पछि लिपेको, माटोहरू मुसेको, यताउति गरेको पनि देखाउँछु। सो इन्डिङसम्म हेर्नु होला। सो गाइस हाम्रो चाहिँ यहाँ घरमा हुँदैछ। यता अन्त मम्मी एकचोटि के काम हो यस्तो?
यस्तो चुलो बनाउनु लागेको गाइस हाम्रो चाहिँ घरमा आउँदाखेरि कहिले काहीँ दाउरामा पकाएर खान मन लाग्छ, सधैँ मम्मीहरूलाई टेन्सन दिइरहने कुरा पनि भएन, त्यही भएर यहाँ
बनाउनु लागेको होइन?
काका आउनुभएको थियो अनि यहाँ चुलो बनाऊँ भनेर लगाएको गाइस। अब आफ्नो भएपछि सजिलो पनि हुन्छ।
अनि यहाँ चाहिँ माटो देख्न सक्नुहुन्छ। के के हालेको मम्मी यसमा?
गोबर माटो।
सो तपाईँहरूले पनि सिकिरहनु होला यदि बनाउनु छ भने चाहिँ चुलो। उताको भन्दा यताको चाहिँ डिफ्रेन्टै हुने भयो होइन मम्मी? किनकि यताको चाहिँ अलिकति हामीले के भन्छ चाकिलो कि के अरे मम्मी चाहिँ के भन्छ ठुलो ठुलो बनाउनु लागेको छ भने त्यो कारणले गर्दा चाहिँ अलिकति डिफ्रेन्ट नै हुन्छ यताको चाहिँ। त्यसरी माटोहरू हाल्नुभएको छ उहाँले चाहिँ। अनि मम्मी चाहिँ पुरै इट्टा भिजाउने हो, इट्टा भिजाउँदै दिँदै अनि त्यहाँ माटोमा हाल्दै गर्नुभएको छ उहाँले चाहिँ। अनि यहाँ चाहिँ अनि आमा चाहिँ वहाँनिर कता जानुभयो, यस्तो मम्मीको उस देखेछ गाइस। यहाँनिर चाहिँ आमा चाहिँ उस गर्नु लाग्नुभएको छ भने यहाँ चाहिँ इट्टाको काम हुँदैछ, हेर्न सक्नुहुन्छ। झ्याम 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 माटो चाहिँ हो मजाले मुछेर इट्टाको काम हुँदैछ। यो चाहिँ अब अहिले चाहिँ यतिको लिपियो। अब एकछिनपछि चाहिँ हजुरहरूलाई फेरि पनि फाइनल लुक त देखाइ नै हाल्छु कस्तो भयो के भयो भनेर। अनि मम्मी यो उता राखिदिनु न एकचोटि। अनि के भन्छ कस्तो हुन्छ त्यो पनि देखाउँछु नै हजुरहरूलाई। मैले तरिका पनि देखाइरहन्छु क्या बेला बेलामा, कसरी गर्ने के गर्ने। भोलिपर्सि तपाईँहरू पनि घर आउनु भने यसरी बनाउनुपर्छ होइन मम्मी? त्यही भएर सिकाउनको लागि भन्नु न, सिकाउनको लागि। आमा चाहिँ अहिले बाख्रा चराउनु जानुभएको छ क्या आमा चाहिँ। उहाँ आमा चाहिँ, ओ आमा तपाईँ त ठाडै हेरेरै बस्नु भएको त, बाख्रा देख्दै नदेखाए जस्तरी कहिल्यै। अनि त्यहाँ गएर आनन्दले बस्नु भएन हुन्छ नि, ठाडै के यसै गरेर हेरिरहनु भयो कि। बाख्रा चाहिँ उहाँ देख्न सक्नुहुन्छ चर्नलाई पुरै लिएर जानुभएको छ। यहाँ चाहिँ हाम्रो हुँदैछ इट्टाको काम। मस्त लगाएर म कति धेरै अब यो माथि नैसम्म गर्ने भनेको है मम्मी?
नत्र फुट्छ नि त आगो बाल्दाखेरि।
त्यसपछि चाहिँ अनि भयो होइन चुलो। हेर्नु मम्मी तपाईँ त गाउँ आउनु चाहिँ काली हुनुहुन्छ, उता आएन भने त।
मम्मीलाई, इच्छालाई अनि मेरो छोरालाई चाहिँ घाम नफाप्दो रहेछ गाइस। यहाँ इच्छा पनि एकचोटि 5 महिनाको हुँदा है मम्मी भात खुवाइ गरेर हामीले धादिङ लिएर आएको थियौँ है। इच्छालाई यस्तो गोरी लिएर आएको, यहाँ आउँदा त काली भयो कि कहीँ नहिँड्दा पनि डेन्जर काली भयो कि क्या। सायद तपाईँहरूले दाइहरूको भ्लगमा देख्नुपर्ने होला म इच्छालाई है कस्तो भएको थियो नि। मम्मी पनि यहाँ आएपछि त्यस्तै हुनुहुन्छ कि अब बस्ने भए पो है, बसे पनि मम्मी त्यस्तै हुन्छ नि, यसरी हिँडेको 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 धादिङ आएपछि चाहिँ के भने आमाले मम्मी है
खै।
आमा के भन्नुभयो? ए एक्लै एक्लै भटभटाइरहनु भएर चाहिँ म कसलाई के भन्नुभयो भनेर सोधेर आमालाई चाहिँ। अनि हाम्रो चाहिँ यहाँ हुँदैछ काम मस्त लागेर। अनि तपाईँहरूलाई म अहिले अब एकछिनपछि देखाउँछु है त। लगभग लगभग फाइनल फाइनल हो कि अब मम्मी है, अब चाहिँ लगभग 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 फाइनल फाइनल हो कि अब मम्मी है, अब चाहिँ लगभग लगभग फाइनल फाइनल हुन लाग्यो। कस्तो राम्रो देखेको भए अहिले चाहिँ।
यो त
अझ यो
रातो माटोले
रातो माटोले पोतेर त सिमेन्ट अझ भएको भए है, पछि रातो माटोले पनि पोत्ने हो र?
पोत्नुपर्छ न त यो पग्लो पग्लो उठिहाल्छ, त्यो त पोतिरहनुपर्छ त्यो माटो
फेरि पोलिरहनुपर्छ कि है।
पोतिरहनुपर्छ।
रातो माटोले। गाइस यसरी अब पोतपात कम्पनी सुरु।
यो तर माटो त लिचोडो रहेछ कि यो माटो है, खालको रहेछ कि बस्ने ठाउँ।
यतिले पुग्यो है माटो ल्याउनु
अब त भएकै होइन काका,
भयो। अब यसो डल्लो तालतिर यसो अलिक गिलो माटो बनायो।
भयो रेडी हाम्रो, देख्न सक्नुहुन्छ।
अब पानीबाट चाहिँ जोगाउनु पऱ्यो होइन।
पानीबाट त जोगाउन पर्यो, नत्र चाहिँ भयो गाइस। देख्न सक्नुहुन्छ कस्तो मजाले बन्यो हाम्रो घरको चुलो। चुलो चुलो बन्यो गाइस। अब यो ठुलो बन्यो है उताको भन्दा त, डिजाइनको बनेछ, माथि अलिकति अग्लो तल तल अलिकति डिफ्रेन्ट टाइपको डिजाइनको भएछ गाइस। अब चाहिँ मजाले बन्यो चुलो। अब लिपलाप कम्पनी होला, त्यसपछि लिपेपछि चाहिँ अझ भित्रभित्र लिप्ने छ नि त अझै, अनि लिपेपछि बल्ल राम्रो हुन्छ। यस्तो भयो हाम्रो घरको चुलो। यति भएपछि त भइगयो, तर अब यसलाई चाहिँ अझ रातो माटोले अझ लिप्नुपर्छ अरे, सधैँ लिपिरहनुपर्छ अरे, अनि बल्ल हुन्छ। तर पानी आउँदा चाहिँ जोगाउनुपर्छ, टिनहरू अथवा कसैले टिनहरूले छोपिदिनुपर्छ होला है। यहाँ माथि के मम्मी यसरी यहाँनिर बार जस्तो बनाएको भए त त्यो गर्नै पर्दैन थियो है, टिनको के
चुलोकै लागि भनेको तपाईँ।
होइन भन्नु खोजेको, भएको भए चाहिँ चुलो त्यसरी छोपिरहनु पर्दैन थियो है पानी आउँदा भन्नु खोजेको कि, बन्थ्यो नि त मजाले। सर भयो। अब चाहिँ लगभग लगभग भ्याइयो फिनिसिङ चुलोको काम चाहिँ। अब हेरौँ यता कस्तो हुन्छ, हेर्नु सक्नुहुन्छ कति राम्रो भयो चुलो। अब त्यहाँ साइडमा होला लिप्न बाँकी, त्यसपछि त भयो अड्डिन्छ मजाले। त्यो चाहिँ 2 4 6 छवटा रड राखेर चाहिँ, छवटा रड राखेर टक्क बनाएर अब चाहिँ यसको भयो फाइनल लुक, हेर्न सक्नुहुन्छ। मम्मी चाहिँ पुरै लिपलाप लिपलाप गर्नुभयो त मम्मी, यता हेर्दा एकचोटि लिप्ने काम चलिरहेको छ मम्मीको चाहिँ पुरै टक्क। अब चाहिँ इन्डिङ इन्डिङ पोइन्टमा चाहिँ मम्मी चाहिँ लिपलाप गरिरहनु भएको छ। अनि हाम्रो आमा चाहिँ कहाँ पुग्नु, आमा त कहाँ पुग्यो पुग्यो नि, बाख्रा मात्र हेर्ने हो, त्यहाँ दाउरा खोज्या होला कि। ल अब बाख्रालाई पिट्ने होला, देख्न सक्नुहुन्छ। मैले सरसफाइ कार्यक्रम गर्दै हुनुहुँदो रहेछ, देख्न सक्नुहुन्छ। यसरी चाहिँ अब यसरी चाहिँ के गरेर यो पानीदानी बनाएको होइन आमा, पानीदानी बनाएको छ यहाँ चाहिँ। अनि मम्मीले चाहिँ उहाँ पिँढी सफा गर्दै हुनुहुन्छ। यहाँ चाहिँ हिजो पोलपाल कम्पनी गरेको थियौँ हामीले, सायद भ्लगमा नि हेर्नुभयो होला, पोलेको थियौँ पुरै। अनि आज चाहिँ त्यहाँ सरसफाइ चलिरहेको छ मम्मीको चाहिँ पुरै। त्यो यो चाहिँ के को यो माटो त पानी परेको बेलाको होला है छिट्टा, मम्मी त्यही हो। सरसफाइ हुँदैछ, देख्न सक्नुहुन्छ। यहाँ चाहिँ पोलेर भ्याएर हाम्रो गाउँमा टौवा यसरी बनाउँदो रहेछन् गाइस। अरू ठाउँमा त टौवा त मैले त माथि दिएँ त, यहाँ त तल पो हुँदो रहेछ त टौवा। मैले त यादै नगरेर रहेछ नि त टौवा त।
बनायो त किन थियो त उहाँ त नि? अनि कसले बनायो? तपाईँले बनायो? हजुर हो भन्नुभयो। पुरै आमाले त टाउकालाई सुताइदिनु भएछ तन्न लाएर। चाहिँ सरसफाइ देख्न सक्नुहुन्छ, कस्तो मजाले सफा गर्नुभएको छ मम्मीले चाहिँ। उता कुनामा देखाउँछु म हजुरहरूलाई एकचोटि कस्तो बनाएको छ भनेर चाहिँ। माथि पनि चुल्हा पनि बनेको गाइस। अनि मम्मीले त गएर डेक्ची हालेर ट्राई पनि गर्नु, खोइ खोइ हेर्नु पऱ्यो भनेर पुरै। होइन मम्मी? ल अझै भ्याइखेर त त खन्न पो लाउनु भयो त।
होइन क्या, यहाँनिर यस्तो नेवार नै बनाइदियो कि माथि माथि मात्र टाँसेर।
ए माटो यसरी बनाइदिनु भएको छ पुरै खनेर उता पछाडिसम्म। देख्न सक्नुहुन्छ हाम्रो गाउँको भ्यू कस्तो छ भनेर चाहिँ, कस्तो बवाल छ नि होइन भ्यू चाहिँ। बाबु चाहिँ बोलाएर सुत्यो, भित्र सुताएर राख्नु छ बाबुलाई चाहिँ। माथिको चुल्हा मैले हजुरलाई फाइनल लुक चाहिँ देखाएकै छैन। सो गाइस अहिले पछि देखाउँछु। त्यो चाहिँ हाम्रो दाईको म्युजिक भिडियो आउँदैछ नि त आज बिहिबार। अनि उसको चाहिँ फर्स्ट टाइम चाहिँ मैले सन्तोषले I mean बौला गीतमा चाहिँ नाचेको देखेको, तर त्यस्तो विधि नाचेको देखेको होइन। आज चाहिँ अलिक मस्त धेरै नाचेको देख्न पाउँदैछु, त्यही भएर चाहिँ एकदमै धेरै एक्साइटमेन्ट छ। सबैभन्दा एक्साइटमेन्ट मलाई नै होला, किनकि मलाई चाहिँ त्यो सन्तोष खासै नाचेको नदेखेको भएर होला डेन्जर हेर्न मन लाग्यो त्यो नाचेको भिडियो चाहिँ। सो 7 बजे आउने हो दाईको भिडियो चाहिँ। आमा हेर्न मन लाग्यो नातिको नाचेको भिडियो?
राम्रो नाच हेर्न मन लाग्यो।
ए भनेपछि नराम्रो नाचै नहेर्नु मन लाग्यो। यही हेर्नु त मम्मी, राम्रो नाचै हेर्न मन लाग्यो अरे, नराम्रो नाचै हेर्न मन लागेन अरे।
त्यो साङ्ला साङ्लाले बाँधे अब देखायो नि हेर्नु मन लाग्यो।
आमालाई चाहिँ त्यो बौला गीत जुन धेरै चलेको थियो त्यो गीत चाहिँ हाम्रो आमालाई चाहिँ यस्तो क्या, आमालाई लोकदोहोरी मन पर्ने, त्यही भएर मम्मी लगाउनु न हेरौँ।
त्यही बढी चलेको तँ थाहा करोड पुगेछ, करोड कुन ल
आयो 7 बज्यो, भिडियो आयो दाइको। सो गाइज अब चाहिँ हामी दाइको म्युजिक भिडियो हेर्छौँ अनि कस्तो लाग्छ। एकदमै मलाई चाहिँ एकदमै धेरै हेर्न मन लागेको चाहिँ त्यो दाइको नाचेको डान्सको स्टेप हो बढी चाहिँ, किनकि धेरै त यस्तो क्या अब नाचेको नदेखेको भएर नि होला सायद, त्यही भएर नि। लाउनु त नि बाबुलाई एकचोटि लिनु, म लगाउँछु कि मलाई त हेर्न मन लागिसक्यो। मलाई अरू होइन, मलाई नाचेको स्टेप चाहिँ हेर्नु मन लाग्यो, किनकि हामीले भिडियो कलमा हेर्दा नि बिचरा दाइलाई लास्टै गाह्रो भएको थियो।
कस्तो ठोस कसे हो।
सो गाइज 7 बज्यो, ल 7 बज्यो गाइज, लाउनु म मुढा बस्छु।
तरिपर ला त म यहाँ बस।
सो गाइज अब चाहिँ मैले यहाँ भिडियो लगाउँछु, आमालाई पनि देखाउँछु अनि ममलाई पनि देखाउँछु है त। आमाले चाहिँ राम्रो नाचो हेर्ने अरे, नत्र नहेर्ने भन्छन्। के भने हो आफ्नो नातिको भिडियो त कस्तो नाचो पनि हेरिन्छ भो। के भने आमा अलिक सुहाएन त्यो त।
त्यस्तो त साङ्ला साङ्लाले बाँध्ने कुट्ने गरेको त के
त्यो कुटिया त होइन होइन, त्यस्तो राम्रै थियो त्यो। झन् त्यो गीत भरि मन पऱ्यो हामीलाई, तपाईँलाई चाहिँ। सो गाइज म चाहिँ दाइको हेर्दैछु, तपाईँहरूले पनि हेरिदिनु होला त्यो गीतलाई, एकदमै धेरै माया गरिदिनु होला।
त्यो गीत मन नपर्ने त कसैलाई पनि छैन।
देखाउँछु है त। कति बेला हेरौँ हेरौँ जस्तो भएको थियो, कम्युनिटीमा हालेको
अरे फन फन गर्छिस्
कहाँ गएर कुर्लाएर आउला
थिएँ।
कसले?
आयो यो म्युजिक भिडियो, तर यो सेकेन्ड देखाउँछ कि यो सेकेन्ड।
यो साङ्ला
आमामामा यत्रोजनाले हेरिसक्नु भएछ, वाउ।
हो र चलिसकेछ।
धेरैजनाले हेरिसक्नु भयो। प्रिमियम सुरु भइसक्यो रहेछ। सो गाइस हामी चाहिँ अलिकति ढिलो, 1 मिनट ढिलो भएछौँ, तर केही पनि छैन। प्रिमियम अब आमाले त राम्रो नाच हेर्ने रे, नत्र नहेर्ने भन्छन्। के भने त्यस्तो म त बुझ्नै सकिनँ आमाको कुरा त। प्रिमियम यो यही झ्याउ के यो यस्तरी यो ट्याम दिन्छ कि प्रिमियम चाहिँ, तर यति बेला हेर्न 10 9 8 7 6 5 4 3 1 0।
ल ल छोरो नरौन मेरो बाबा नराउनु मेरो बाबा।
ल आयो मम्मी गीत, लाउनु
कस्तो मलाई मात्र देखाएर सबैले
लाउनु ल आमा र तपाईँ हेर्नु न, त्यसपछि म हेर्छु। अनि आमाले राम्रो नाच हेर्ने न त नहेर्नु भन्नु। अब सन्तोषको नाच कस्तो लाग्छ आमालाई। सो गाइस आयो है त गीत, यहाँ देख्न सक्नुहुन्छ म्युजिक भिडियो। आमा कस्तो लाग्छ भन्नु है त नातिको नाच।
ल
को को बोकेर आएको कि हो?
सो गाइस दाइको म्युजिक भिडियो र आमाले कस्तो के भन्नुहुन्छ हेरौँ है त। हामी चाहिँ आगो ताप्दै, आगोमा चाहिँ कस्तो राम्रो देखाउने क्या है यो क्वालिटी चाहिँ किन होला है, आगोमा चाहिँ यति राम्रो आउने।
साङ्लामा बोकेर आएको।
ल हेरौँ है त गाइस, बाबुलाई नि बोकेर हेर्नुभएको छ। ओहो आमाको ध्यान
त्यो थुन्सेमा बोकेर हिँड्ने को हो?
थुन्से बोकेर हिँड्ने को अरे आमाको मन। के भन्छ अरे, आज चाहिँ भिडियो यति नै छ। हजुरहरूलाई के कस्तो लाग्छ कमेन्ट गरिदिनु होला, साथसाथै मेरो इन्स्टाग्राममा पनि फलो गरिदिनु होला।
नुहाएको, घाँटी दुख्ने सबै एकैचोटि भयो गाइस, नुहाउने गल्ती भयो। नुहाएको बाबुलाई चिसो लास्ट छ, बस्न सुतिरहेको छ, घाँटीहरू पुरै दुख्यो। डेन्जर फोहोर भयो नुहाएको, चिसो पानी भएर होला, अति जाडो भएको छ। So thanks for watching our video. Bye bye everyone. Jay Nepal.